नेपालका अधिकांश ग्रामीण क्षेत्रमा मकै खेती प्रमुख अन्नबालीको रूपमा लिइन्छ। अर्घाखाँची जिल्लामा पनि मकै खेती ग्रामीण जनजीवनको मेरुदण्ड मानिन्छ। तर पछिल्ला वर्षहरूमा बाँदर र बँदेलको नियन्त्रण बाहिरको आक्रमणका कारणले यो महत्त्वपूर्ण बाली अहिले सङ्कटमा परेको छ। हाल मकै खेतीमा दाना लाग्ने बेलामा खेतबारीमा बाँदर र बँदेलको अत्याधिक उपद्रव देखिन थालेको छ। किसानका अनुसार दिउँसो बाँदर र राति बँदेलको झुन्ड आएर मकै खाइदिने क्रम बढ्दै गएको छ। फलस्वरूप मकै फल्न नपाउँदै बाली सखाप भइरहेका छन्। किसानका पीडा खेती गर्नुको फाइदा छैन, मकै खेतीमा आशा लगाएका किसान अहिले गहिरो चिन्तामा छन्। स्थानीय किसानमध्ये कतिपयले यस्तै समस्याका कारण मकै खेती नै छाडिसकेको बताउँछन्। के भन्छन् त स्थानीय कृषक, उनीहरूकै आवाजमा सुनौँ।
हजुर, मेरो नाम ढुन्डराज पाण्डे, छत्रदेव गाउँपालिका वार्ड नम्बर 3। अनि यो सबभन्दा ठुलो कुरो त हाम्रो लागि अब बाँदर नियन्त्रण अनि बाँदर बँदेल दुम्सी नियन्त्रणको लागि केन्द्रीय सरकारबाट होस् या अथवा प्रदेश सरकारबाट होस्, गाउँपालिकाबाट होस् अथवा चाहिँ हाम्रै के अरे वार्डपालिकाबाट केही समग्र केही बजेट छुट्याएको आधारमा मात्रै नभएर, बजेट मात्रै नछुट्याएर यिनको समस्याको समाधान भनेको अब मेन त यिनलाई चाहिँ अब एक किसिमले अहिले बर्खाको मात्रामा, बर्खाको रूप मात्रै नभइकन अथवा चाहिँ हिउँदमा पनि अब अलि अस्ति पनि एकजना कोही मान्छे चस्मा लगाएर दूरबिन लिएर अनि चाहिँ बाँदरको जनसङ्ख्या कति छ भनेर हेर्न आउने। अहिले यो बेलामा आउनुपर्छ नि त, तिनीहरू आउने भनेको यो बेलामा हो। बाँदरको जनसङ्ख्या कति छ, दुःख कति दिएको छ, के छ कसो छ, बिहान 5:30 बजीबाट राति 6:30 बजीसम्म होइन। अब चाहिँ कुन हिसाबले चाहिँ मान्छेले खाइ नखाइ, अब कोही छैन मान्छे, युवा जति सबै विदेश छ अब चाहिँ होइन, अब सबै आफ्नो आफ्नो काममा त्यो जानु पनि पर्ने अवस्था छ। त्यसो गर्दाखेरि अथवा चाहिँ केन्द्रीय सरकारबाट जो पनि जुन अथवा चाहिँ परिस्थितिमा अहिलेको हामी छौँ त्यो परिस्थिति फेरि आगामी पुस्तामा अहिले जति मान्छेले खेती गरेको छ त्यो हिसाबले आउने समयमा त्यति खेती गर्ने छैन। किन भन्दा फेरि त्यसरी बाँझो चाहिँ बढ्दै जाने छ। त्यसरी त्यसको आधारमा चाहिँ के मैले मेरो विचारमा के लाग्छ भने अब जुन सरकार आओस् या नआओस् त्यो छुट्टै कुरा छ, त्यो जुनै सरकार आए पनि बाँदरको व्यवस्थापनको लागि केही हदसम्म चाहिँ केही कदम चाहिँ चाल्नुपर्ने देखिन्छ मेरो हिसाबमा।
म छत्रदेव 3बाट तुलसीराम पन्थी बोलेँ। यहाँ बाँदरको जातिपिति आतङ्क मच्चियो। बाँदर, बँदेल, दुम्सी अनि गाउँमा चाहिँ युवा टोली कोही हुनुहुन्न, बुढाबुढी मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ गाउँपालिका अथवा केन्द्रीयबाट जहाँबाट हुन्छ केही पहल गरिदिन त्यहाँ नपरो विनम्र अनुरोध गरिन्छ। यहाँ चाहिँ हेर्नुहोस् 5:30 बजीबाट चाहिँ न खाना पाइएछ न के गरेछ, साँझ अँधेरोसम्म चाहिँ नपरो हामीले चाहिँ केही गर्न सकिएन। अब चाहिँ युवा टोली छैनौँ, युवा टोली चाहिँ केही गरी खानलाई जानु पर्यो, यहाँ केही भएन। लौ प्रदेश सरकार अथवा जसले भए पनि तपाईँहरूले चाहिँ त्यति सहयोग गरिदिन पर्ने भयो।
मेरो नाम कृष्ण पन्थी, छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 बलकोट दुन्द्रुक हो। हामी यहाँ बाँदरको समस्याले गर्दाखेरि साह्रै दुःख पाएका छौँ। यहाँका किसानहरू यति मर्माहत भएका छौँ कि खाना खाने टाइम पनि मिल्दैन, नुहाउने धुवाउने आफू आफ्नो सरसफाइको निम्ति पनि हामी चाहिँ काम गर्नको निम्ति समय निकाल्न सकिएको छैन। बाँदरले गर्दाखेरि बिहान लगभग उज्यालो भएदेखि साँझ चाहिँ नि घाम अस्ताएर पनि एकदम चाहिँ आँखाले नदेख्ने बेलासम्म नै हामीले बाँदरको पछि लाग्न परिराखेको अवस्था छ। अब यसको निवारणको लागि, यो समस्या समाधानका लागि अब सरकारबाट अथवा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले सबैले सहयोग गरेर मात्रै यो चाहिँ समस्या समाधान हुने देखिन्छ। नत्र किसानहरूले आफ्नो खेती जोगाउने स्थितिमा अहिले नरहेको अवस्था चाहिँ छ। यो अवस्थाबाट कसरी मुक्ति पाइन्छ भन्ने कुरामा हामी किसानहरू निकै चिन्तित भइरहेका छौँ।
स्थानीय सरकारहरूले बाँदर र बँदेल नियन्त्रणका लागि विभिन्न पहलहरू गरे पनि ती प्रयासले पर्याप्त प्रभाव पार्न सकेको छैन। छत्रदेव, मालरानी, पाणेनी, भूमिका स्थान, सेतगङ्गा, सन्धिखर्क लगायतका स्थानीय तहहरूले किसानलाई साथ दिइरहेका छन्, तर स्रोत साधनको अभावका कारण दीर्घकालीन समाधान दिन सक्ने अवस्था छैनन्। एक वडाध्यक्षका अनुसार हामीले पटक पटक वन कार्यालय र माथिल्लो निकायमा ध्यानाकर्षण गराएका छौँ, तर सङ्घीय तहबाट नीति, बजेट र उपकरणको व्यवस्था नभएसम्म समस्या समाधान असम्भव छ।
बाँदर र बँदेल जस्ता वन्यजन्तुको सङ्ख्या वृद्धि, वासस्थानको ह्रास र कृषि क्षेत्रको नजिकको पहुँच जस्ता कारणले यस्ता समस्या बढ्दै गएका हुन्। तर यस्ता समस्याको समाधानका लागि स्पष्ट नीति तथा योजना अझै सङ्घीय सरकारबाट बनेको छैन। यसै कारण किसान र स्थानीय सरकार दुवै सङ्घीय सरकारको सक्रिय सहभागिता र नीतिगत हस्तक्षेपको माग गरिरहेका छन्। बाँदर र बँदेलको नियन्त्रण नहुँदा अब अर्घाखाँचीका धेरै किसानले मकै खेती छाड्न थालेका छन् भने कतिपय गाउँबाट बसाइसराईको प्रविधि समेत बढ्न थालेको स्थानीयहरूको भनाइरहेको छ। मकै खेती अर्घाखाँचीका ग्रामीण अर्थतन्त्रको मेरुदण्ड भए पनि बाँदर र बँदेलको नियन्त्रण बिना यो बाली जोगिन मुस्किल देखिन्छ। तत्काल प्रभावकारी नीति नियम बनाएर स्थानीय, प्रदेश र सङ्घीय सरकार मिलेर समाधानतर्फ नलागे कृषिमा निराशा बढ्दै जानेछ, जसले दीर्घकालमा गाउँ र कृषि दुवैलाई खतरा पार्दछ। केशव पन्थी, सन्धिखर्क, अर्घाखाँची।